सेल्फीमा उयो आउँदैन क्या उयो बा। खिचौँ न, यत्र जान्छौँ, खिचाखिची गरौँ न सबैको। खिच्नु त यहाँ।
ल है रोबीजी, अब चाहिँ हामी निङ्कोक्मा डाँडाको उकालो चढ्दैछौँ। हौ बाजे, माथि पुगिन्छ? माथि पुगिन्छ? माथि पुगिन्छ? हुँदो तान्छ त अनि। खोइ यता हेरौँ।
एकदम रमाइलो भइरहेछ।
हो ल,
म त यो दोस्रो चोटि हो।
मेरो चाहिँ यो पहिलोचोटि उकालो त अनि।
अनि अहिले अलिकति मात्रै हो, त्यहाँदेखि सम्म छ।
ए
हरि सेवा, हरि सेवा दाजु।
झन्डा चाहिँ धेरै पुग्यो। झन्डामा चाहिँ सोझै आउने रहेछ।
उकालो चाहिँ बल्ल चढिसक्यो अलिकति। ए हाम्रा कवि खुङ्खार कवि हुनुहुन्छ। नाम पो फ्याट्ट मुखमा आउँदैन र पो गाह्रो छ। योगी राई यता चन्द्र सम्बाम्फे अगाडि हुनुहुन्छ।
जय मुक्तान
जय मुक्तान कविजी।
कवि
हामी चाहिँ निङ्कोक्मा कुसे डाँडा उकालो चढ्दैछौँ।
यात्रा उकालोमा
माथि हुनुहुन्छ हाम्रो कविजी।
यहाँ त बनाउनलाई पाइँदैन फेरि।
यहाँ चाहिँ खाजा पसल राख्ने बेला भएछ हौ,
फेरि यता हाम्रो यता माथि माथि पुरा उमा छ, जोसमा छ यता योगी
ठ्याक्क गलिँदो रहेछ। हामी मात्रै मधेसमा बसेर केही छैन है।
त्यही त है, त्यही त। हेर्नु न पहाडमा त यति, अब हामीलाई त यो त कता कता के के लाग्यो लाग्यो नि होइन।
हो नि, हो नि,
अब यहाँको मान्छेलाई त फेरि के छ र यो है।
यहाँ केही छैन फेरि,
अन्त
उकालो चढ्दै
एक्लै दोक्लो हिँड्न नि गाह्रो।
झन्डा त मजाले क्ल्याप गरेर हान्यो भने नि होइन पो हुन्छ।
सट्ट सिँढी बनाउँदाखेरि दामी हुने रहेछ है यहाँनिर है।
सिँढी बनाउँदै लाँदा चाहिँ सिँढी बनाउँदा त
सेवा रहो। नमस्कार नमस्कार लु है।
अनि हाम्रो मुना दिदी त पुरै राजसभाको घन्टी बजाउँदै हिँडेको होइन कि हुँदो रहेछ नि।
आफ्नो अब रहर हो नि।
अब त होइन। हजुर।
म चाहिँ अझैसम्म कुनै पार्टीसँग सम्बद्ध पनि छैन।
हो त होइन।
अनि आनन्द छ मलाई चाहिँ, आनन्द एकदम।
हो नि, हामीलाई त कति आनन्द आनन्द त्यहाँको पनि एउटा छोटो क्लिप बनाउनुपर्छ। यस्तोमा चाहिँ हिँड्नु मजा आउँछ नि त।
यो बसेको हुन्छ नि। अन्त अझ यहीँ झरेको होस् कि यो जुन हिँड्ने बाटो छ नि।
हजुर, ल हामी आधी बाटो निङ्कोक्मा कुसे डाँडाको गेटबाट माथितिर आइपुगिसकेको छौँ। ल अगाडि रोमानी दाई हिँड्दै हुनुहुन्छ, अगाडि योगी राई कविजी हुनुहुन्छ उहाँ, अगाडि म दिलीप राई सगर लगायत थुप्रै साथीहरू बाजेको खाने दाम दिनुभएको जस्तो लाग्यो। र तपाईँलाई म अहिले चाहिँ एउटा सिन्दुरेको रुख देखाउँछु है। हामी चाहिँ यसको चाहिँ पहिले पहिले पेडाहरू बनाउँथ्यौँ कि सिन्दुरेले चाहिँ यस्तो फल्छ भने हो, त्यो रातै फल्ने सिन्दुरे।
यो चाहिँ सिन्दुरे हो नि।
हजुर, सिन्दुरे हो।
हजुर,
टक्कहरू प्रशस्त मात्रामा रहेछ यहाँनिर। नेपालको झन्डै
ल्याउँदै हुनुहुन्छ कि के हो? यहाँ ल्याउनुहुन्छ भन्ने कुरा थाहा छैन।
आउँदो रहेछ नि गाडी त।
है।
यताबाट यसो हेलो चन्द्रजी,
सायद गाडी बदलिएको
दृश्य हेरौँ न यताको। हेलो दिलीप आउनु।
के छ यहाँ मान्छे भयो काम गर्ने
यता फल्छ हेरौँ, पारी दृश्य अवलोकन। भरे फेरि हतार हुन्छ कि फर्किनेलाई।
व्यवस्थित सूचना पनि रहेछ।
पानीको आउँछ होला नि व्यवस्था। आगोसँग त पानी धारा ल्याउँछ होला नि त यता।
ल्याउँछ होला।
पानी भयो भने त ठाउँ त ठिक छ।
पानी भयो भने एकदम पिकनिक खानलाई नि शून्य डाँडा भयो भने टक्क आगो फुक्यो होइन। चन्द्र भाइ, यहाँ क्या पानीको व्यवस्था हुँदैन, टक्क आगो सागो फुक्ने होइन, दाउरा पाइहाल्छ यतै, अनि टक्कसँगले सेकुवा पिकनिक।
साँच्चै मजा रहेछ यहाँ त।
साहित्यिक पिकनिक।
बोकेर आउने है।
यो के भन्छ होला, सुनाखरी कि के पो भन्छ?
सुनाखरी।
यहाँनिर खुलाउने
सीमित मान्छेहरू मात्रै आयो भने त एक साँझ बस्ने गरी आउँदा नि भयो नि। हजुर, सेक्का पोल्ने, खाने, कविता भन्ने।
बेलुका बेलुकाको टाइम।
गुन्दी सुन्दी ल्याउने त्यता।
अहिले चाहिँ हामी यो निङ्कोक्मा डाँडाको चाहिँ भ्यू टावरमा चाहिँ हामी उकालो चढ्दैछौँ। अगाडि हुनुहुन्छ साथीहरू। यो चाहिँ यस्तो देखिन्छ, निकै उकालो रहेछ।
कसरी आइपुग्यो दाजु?
धेरै तगडा
मेरो दाजु हो।
दाजुबहिनी।
अस्ति लाइन बस्दा बसौँ भन्यो।
गुनासो गुनासो छ।
गुनासो छ। अस्ति लाइन बस्दा बस्नु।
गुनासो छ।
छाडा नहुनु है।
छाडा भएन।
यस्तो दाइ भनाउनु त
पाइँदैन फेरि अर्को।
भेटाइहाल्ला दाजु त भेटाइएला,
दृश्यहरू त मजाको देखिँदो रहेछ नि त।
हजुर
तर यसरी बाँड्ने कराउने भेटिँदैन।
अनि कसरी है?
अनि आइहाल्यो रोड त्यस्तै अझै माथि पुग्नु रमिते, अब रमिते पुगेर आउँछ। तर अब त
राम राम राम, रमिते अरे।
रमिते त उतै
खै त्यो सुँगुरको चारो।
रमिते कुन हो र? ए अब जानुपर्ने त्यहाँ भन्नु।
लु अनि के छ त बाजेको?
ठिकै छ। यी त अब यी मेरो छोराको साथी आउनुभएछ, बोलाएको छु। यी सबै गजलकार। अनि अब साथीहरू चाहिँ यहाँ अब यी संस्कृति जगाउँछन् अरे।
लु होस् न त। हजुर, हजुरलाई चिन्नु सकेको छुइनँ है, फोटो लिनुभएको होला।
ए, म भिडियो गर्दैछु बडी, भिडियो गर्दैछु।
हजुर, यो नि यहाँ दसैँको खाँचो रहेछ क्या।
ए हजुर,
अनि खोइ अब
यहाँ चौताराको लागि
हामी त्यही बाटो आएको होइन त परको उयो।
हजुर हो नि,
ए म त त्यही त निकै परको आइयो जस्तो अहिले त लाग्छ हेर्नु होइन, नजिकै जस्तो
निकै टाढा आइपुग्यो अन्त, नत्र कति पनि हिँडेको छैन जस्तो लागिरहेको थियो होइन।
यसलाई
लाग्यो।
यहाँ छ त,
सबै यहाँ भेला पार्नु लाग्यो कि
यहाँ नातिनी छ, यसको यहाँ गालामा कोठी चाहिँ यहीँ छ, काली पर पर जान्थे
मन्दिर त कहाँको अघिको हाम्रो त्यो
तल हो।
त्यो हात्तीले ऊ नानी ऊ पर होला होइन, त्यस्तो आएको बाटो
होइन।
हजुर,
त्यहाँदेखि तल गयो,
बुवा हात्तीलेदा माङ हिम देखिँदैन यहाँबाट।
देखिन्छ
ऊ पर त्यो सेतो बाटो आएको तिर होला
हाम्रो आँखाले भ्याउँदैन।
यो पारिपट्टि होला सायद, यो साइडतिर।
होइन, ऊ पर सेतो बाटो छ नि पर यता यता आएको पूर्व आएको, ऊ बाइक के आउँदैछ नि, हौ
हजुर
त्यो पानी ट्याङ्की भनेपछि बसेर त्यो चाहिँ 2 नम्बर पर,
त्यो त्यही पक्कै हो। त्यहाँदेखि हामी उता घुमेर यस्तो आयौँ नि त,
हजुर।
हाम्रो 1 नम्बरमा छ। यहाँ
यताबाट ऊ पर होला त्यो चार बाटो आयो, त्यहाँदेखि यता बाइक यता
टहलोले त देखिएन, नभए छर्लङ्गै देखिन्छ के।
देखिन्छ, तर यहीँनिर हो है, उता चाहिँ होइन।
यता।
अर्ग्यानिक पारामा पख पाक्दैछ।
ल, यो त पिकनिक ग्रुप रहेछ हौ यहाँनिर त हौ।
के अरे कुसे डाँडा कि के अरे?
कुसे डाँडा भनेर भन्दो रहेछन् भन्न चाहिँ, तर कसैले नचिन्दो रहेछन् कि।
ठाउँ यही रहेछ।
रौसे डाँडा हो। नमस्कार है, नमस्कार। ल, हाम्रो कार्यक्रम स्थल चाहिँ यही रहेछ। हामी कार्यक्रम स्थलमा आइपुगिसकेका छौँ।
बधाई छ तपाईँ राम्रो छोडिदिएँ। के छाप्न आइरहेछ?
यतै जाउँ।
गर्मी
गर्मी
को चाहिँ खेम्जीहरू
सेवा है नाना, सेवा सेवा है हजुर, सेवा है हजुर, सेवा।
ए फर्स्टमै हो।
पुरस्कार दिने बेला भएछ, हिँड्न सक्दिनँ क्या नि, बिस्तारै बिस्तारै हिँड्दै आएको।
हामी त्यस पछाडि दोस्रोमा लगभग हामी नै होला।
ए
हुन्छ, ठिक छ, ठिक छ।
सुन्दर संयोगमा भेट भयो हजुर निङ्कोक्मा। ए यरिक यरिक नोगेन आसेवारो आदङमासे जिउमा ए सेवारो, आदङमासे जिउमा ए सेवारो। धन्यवाद।
धन्यवाद दिदीलाई पनि। यरिक यरिक नोगेन सेवारो आसेवारो होइन। वास्तवमै परिया साहित्य प्रकृतिसँगको यो निकटता गहिरो आफ्ना कुराहरू राखिदिनु भयो। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि उपस्थितिले हामी थप गदगद भएका छौँ। अब भने केराबारीतर्फ युवराज ठकुरी अज्ञानी, त्यस पछाडि बिर्तामोडतर्फ रोमा निरौलालाई तयारी रहनको लागि म अनुरोध गर्दछु। र अहिले जनता मावि कमलका प्रधान अध्यापक विशाल दिवान सर आइपुग्नु भएको छ। यहाँलाई कार्यक्रममा अतिथि आसन ग्रहणका लागि हार्दिक छ। अहिले भने हाम्रो निम्तोलाई स्वीकार गरेर टाढाबाट आउनुभएका केराबारी मोरङका युवराज ठकुरीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनको लागि अनुरोध छ।
प्रकृतिले यति सुन्दर आँगन दिएको छ, प्रकृतिले यति सुन्दर आँगन दिएको छ, जताततै हरियाली वन दिएको छ। हामी भने आफूभित्रै आफै हराइरहेका छौँ, हामी भने आफूभित्रै आफै हराइरहेका छौँ, सुन्दरता खोजी हिँड्ने मन दिएको छ।
माथि पुर्याउनको लागि तपाईँहरूको जिम्मेवारी छ, दायित्व छ।
अब चाहिँ हामी
र तपाईँहरूले हाम्रो परिकल्पनामा साथ दिनुभयो भने हामी यो अठोट पुरा गरेर छोड्छौँ भनेर हामीले एउटा मागपत्र तयार गरेको छौँ।
निङकोकमाबाट फर्किँदैछौँ।
र यो मागपत्र चाहिँ हामी हाम्रा सात कन्यालाई अगाडि राखेर, सानोतिनो कुरा छैन, प्रकृतिलाई राखेर हाम्रा मरेर गएका आत्माहरू त्यहाँ वरिपरि गाडेका छौँ हामीले, उनीहरूलाई साथ राखेर हाम्रो यो पर्यटकको साहित्य कलाको पहिलो श्रृङ्खलाको लक्ष्य र दोस्रो श्रृङ्खलाको हाम्रो सरकारलाई यो ज्ञापन पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
निकै साँझ परिसकेको छ। अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
हामीलाई आशा छ यो ठाउँको उन्नतिका लागि, यो ठाउँको प्रगति हाम्रो सरकारले आगामी दिनमा हाम्रो बर्कुताले भ्याएसम्म, नभ्याएको त हामी भन्दैनौँ, भ्याएसम्म तपाईँहरूले यो क्षेत्रको सुधारका लागि आऊ नीति तथा कार्यक्रममा आफ्ना बजेटहरू स्वीकृत गराएर
लु अब चाहिँ खुट्टा पाइला अलिक छिटो चालौँ होला, निकै छ त तल पुग्नु त।
ओह्रालो छ, अलिकति उकालो छ।
हामीलाई फेरि तपाईँ फुलमाला लगाउन अवसर दिनुहुनेछ भन्ने हामी दोस्रा सधैँ
हाम्रो बाजे कता गयो देखिँदैन त भिडियोमा पनि हौ।
फोटो खिच्नु भएको छैन।
र यो दोस्रो श्रृङ्खला साहित्यको
यसो भनेपछि कसो फोटो खिच्ने हुँदाखेरि बाटो हरायो कि मेयरको पछाडि पछाडि सँगै जाउँ भनेर हिँडेको, अनि उसलाई पर्खिँदा पर्खिँदा त गाडी छुटेको, आफै हरायो फेरि।
तर्फबाट उक्त ज्ञापन पत्र हार्दिक अनुरोध गर्दछु।
जस कार्यक्रम चाहिँ भव्यै भयो है।
हो मान्छ
हो।
उलारीमा त्यो मेयर कहाँ आउँछ यसरी आउँदैन मेयर बस्दैन। मेरो
झगडे मेयरहरू।